कार्यक्रम सुरक्षित यात्रामा स्वागत छ। नमस्कार, म सुशील खड्का। यातायात र सडक पूर्वाधार सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम सुरक्षित यात्रा तयार पारिएको हो। कर्णाली प्रदेश सरकारको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले यो कार्यक्रम उत्पादन गरेको हो। आजको कार्यक्रममा हामी राष्ट्रिय योजना आयोगका सदस्य अर्जुनजङ शाहीसँग कुराकानी गर्नेछौँ। उहाँ विगत लामो समयदेखि सडक क्षेत्रमा काम गरेको व्यक्तित्व हुनुहुन्छ। आउनुहोस्, उहाँसँग गरिएको कुराकानी अबको पालोमा। कर्णाली प्रदेशमा सडक दुर्घटना न्यूनीकरणका लागि राष्ट्रिय योजना आयोगले आगामी योजनामा के कस्ता विषयलाई प्राथमिकतामा राखिएको छ?
सडक सुरक्षा चाहिँ कर्णाली मात्र होइन, समग्र देशकै सडक सुरक्षा अभिवृद्धि गर्ने भनेर यो 2021देखि 2030 सम्मको यो एक दशकीय चाहिँ एउटा रोड सेफ्टी एक्सन प्लान बनाइएको छ। तर के भयो भने रोड सेफ्टी एक्सन प्लान चाहिँ बनाइयो, जुन चाहिँ संयुक्त राष्ट्र सङ्घको चाहिँ Decade of Road Safety Action Plan सित तादात्म्य मिल्ने गरी चाहिँ बनाइयो। तर हाम्रो पोलिटिकल संरचनाको कारणले गर्दाखेरि त्यो चाहिँ हुबहु कार्यान्वयन गर्न सकिएको अवस्था छैन। किनकि त्यसले चाहिँ यो वास्तवमा यो सडक सुरक्षा भन्ने चिज चाहिँ एउटा विषयसित सम्बद्ध विषयवस्तु होइन। यो चाहिँ रोड सेफ्टी म्यानेजमेन्टको सित सम्बद्ध छ, अनि रोडको चाहिँ आफ्नो जियोमेट्री र रोडको संरचनासित सम्बद्ध दोस्रो विषय छ। तेस्रो विषय गाडीको चाहिँ को सेफ्टीको विषयवस्तु छ, जुन सडकमा हिँड्ने गाडीहरूको सुरक्षाको व्यवस्थाको सित तेस्रो छ। अनि चौथो चाहिँ अवेरनेसहरू र एजुकेसन र चाहिँ त्यो सडक प्रयोगकर्ताको चाहिँ शिक्षासित सम्बद्ध छ। अनि पाँचौँ कुरो चाहिँ दुर्घटना भयो, दुर्घटना हुने बित्तिकै चाहिँ त्यसको रेस्क्यु अनि लगायतका कुराहरू, अनि त्यो दुर्घटनाबाट चाहिँ जुन घाइतेहरूको चाहिँ पुनर्स्थापना भनेर पाँचौँ विषयवस्तु त्योसित छ। भनेपछि यी पाँचवटा विषयवस्तुलाई एकदमै कोअर्डिनेटेड वेमा एकदमै संयोजन गरेर लैजानको लागि एउटा चाहिँ रोड सेफ्टी काउन्सिल स्थापना गर्ने भनेर चाहिँ यो करिब करिब अघिल्लो दशकबाट 2013देखि 2020को दशकमै पनि चाहिँ हामीले प्रयत्न गऱ्यौँ। तर चाहिँ यो संसदबाट यो रोड सेफ्टी ऐन चाहिँ ल्याउन सकिएन। किनभने त्यो रोड सेफ्टी चाहिँ जुन ऐन चाहिँ हाम्रो संसदको प्राथमिकतामा कहिल्यै परेन। अनि त्यो नपरेको हुनाले हामीले चाहिँ यो अहिले यो पछिल्लो यो 2021देखि 30को दोस्रो दशकमा पनि हामीले त्यसमा अझैसम्म पनि चाहिँ हामीले रोड सेफ्टी ऐन चाहिँ हामीले पारित गर्न सकेका छैनौँ। अहिले पनि संसदमा गएर त्यो ऐन अड्केको छ। अब सांसदज्यूहरूले चाहिँ वास्तवमा यो अरू योजना पार्ने के गर्ने भन्दा पनि उहाँले त्यो ऐनहरू फटाफट पारित गरिदिनु भयो भने त्यसको कार्यान्वयन सहज हुन्थ्यो। त्यसमा अझै पनि हामी पछि परिरहेछौँ र त्यो जुन कन्ट्रोल गर्नुपर्ने पाँचवटा विषयवस्तुको मैले यहाँलाई जिकिर गरेँ, त्यो गर्ने भने चाहिँ वास्तवमा यसमा चाहिँ अब गाडीको सेफ्टीको कुरो प्रदेश सरकारले हेर्छ। अनि त्यसपछि सडक बनाउने निकाय भनेको सङ्घीय सरकारले पनि बनाइरहेछ, प्रदेश सरकारले पनि बनाइरहेछ, त्यसपछि स्थानीय निकायले पनि बनाइरहेछ। यो समग्रमा हेर्दा चाहिँ करिब करिब 22-23वटा संस्थाहरूले सडक निर्माण गर्दो रहेछ नेपालमा। अब ती सबैका सडकहरूको स्ट्यान्डर्ड कसले हेरिदिने, अनि त्यसमा चाहिँ सुरक्षाका चाहिँ प्यारामिटर्सहरू कसले फुलफिल गरे, कसले फुलफिल गरेन, कसले हेरिदिने, यो चिज चाहिँ वास्तवमा एउटा समन्वय गर्ने निकाय चाहिने हो, जुन चाहिँ रोड सेफ्टी काउन्सिल भनेर परिकल्पना गरियो। तर त्यो परिकल्पना गरेको चिज चाहिँ ऐन नभइकन त्यो कार्यान्वयन हुँदैन। ऐन छैन, ऐन नभएकोले हामीले चाहिँ एउटा शक्तिशाली काउन्सिलको परिकल्पना गरे पनि हामीले कार्यान्वयन गर्न सकेनौँ।
अब प्रारम्भिक वातावरणीय परीक्षण आइए र वातावरण प्रभाव मूल्याङ्कन EIA नभई रोक्न भएका ठेक्काहरूको दीर्घकालीन योजना के छ?
हजुर। अब यस्तो छ, यसलाई चाहिँ अब हाम्रो चाहिँ जुन जुन आयोजनाको यो वातावरणीय अध्ययनहरू गर्न बाँकी थियो र चाहिँ वातावरणीय अध्ययन पुरा नभइकन ठेक्का भएको छ, तिनीहरूको चाहिँ अब वातावरणीय अध्ययन चाहिँ क्रमिक रूपमा गर्दै जाने अनि अझै फास्ट ट्र्याकबाट पनि गर्ने, गरेर चाहिँ त्यसबाट आएका कुराहरू इमिडिएटली त्यही कन्ट्र्याक्टबाट इम्प्लिमेन्ट गर्ने एउटा अप्सन हुन्छ। अनि दोस्रो अप्सन चाहिँ के हुन्छ भने कुनै ठेक्काहरू चाहिँ एकदमै रुग्ण भएर यो चाहिँ यो के कतिपयमा चाहिँ कस्तो हुन्छ भने निर्माण व्यवसायले काम गर्ने इच्छा नगरेर अनि अनेक थरी बखेडा चाहिँ खडा गर्ने पनि हुन्छ। यो चाहिँ यो मेरो यो वातावरणीय यो अध्ययन भएको छैन, यो भएको छैन, त्यो भएको छैन भनेर उहाँहरूले कुरो उठाउने कुरो चाहिँ अर्कै हुन्छ, उहाँको काम गर्ने इच्छै छैन। हो, त्यस्तोलाई चाहिँ हामी ठेक्कै तोड्ने हो। तोडेर अनि त्यसपछि अब त्यस्तोलाई चाहिँ पूरक EIA गर्ने हो कि अथवा चाहिँ नयाँ IE गर्ने हो कि के आवश्यकता भन्छ, हाम्रो कानुनले के गर्नु भन्छ। कानुनले पनि एउटा थ्रेसोल्ड तोकेको छ, निश्चित थ्रेसोल्डभन्दा ठुलो आयोजनालाई EIA गर्नुपर्छ, त्यो थ्रेसोल्डभन्दा सानो आयोजनाहरूलाई चाहिँ IE गर्दा पनि पुग्छ र त्योभन्दा पनि साना आयोजनाहरूलाई चाहिँ एउटा चाहिँ सामान्य वातावरणीय अध्ययन गरे भरमा, संक्षिप्त वातावरणीय अध्ययन गरेको भरमा हुन्छ। भनेपछि वातावरणीय अध्ययन तीन प्रकारका हुन्छन्। त्यो तीन प्रकारका अध्ययन के वातावरणीय अध्ययनहरू चाहिँ गरेर मध्ये कुन चाहिँ जुन थ्रेसोल्ड अनुसार कुन चाहिँ आवश्यकता पर्ने हो त्यो गरेर अनि ती आयोजनाहरू कार्यान्वयन गर्न सकिन्छ। र कतिपय आयोजनाहरूको चाहिँ अब यो विशेष गरेर निकुञ्जभित्रका आयोजनाहरू चाहिँ वास्तवमा कठिन भएको छ। यहाँ मात्रै होइन, हुलाकी राजमार्ग पनि कठिन भएको छ। त्यस्तो यसै त्यो एक एपले हाम्रो मनाङ त्यो बेसी सहर चामे जाने रोड रोकेको छ। अब से फोक्सुन्डो हामी खोल्ने भन्दैछौँ, से फोक्सुन्डो भने त्यहाँ निकुञ्ज छ। पहिला चाहिँ यस्तो निकुञ्जहरूमा वातावरणीय अध्ययन गर्नको स्वीकृति लिन पनि पहिले पूर्व स्वीकृति लिएर मात्रै अध्ययन गर्न पाइन्छ। त्यसैले कतिपय चाहिँ कस्तो पनि भएको छ भने ती संरक्षण क्षेत्रका बाट जाने संरचनाहरू अथवा त्यो संरक्षण क्षेत्रभित्र निर्माण गर्नुपर्ने संरचनाका चाहिँ आयोजनाहरूको वातावरणीय अध्ययन गर्ने स्वीकृति समेत नपाएर रोकिएको अवस्था छ। मनाङ नै एउटा एकदम ज्वलन्त उदाहरण हो। मनाङ भने चाहिँ त्यो अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्छ अनि मनाङसम्मको चाहिँ चालु रोड हो। चालु रोडलाई स्तरोन्नति गर्नलाई हामीले वातावरणीय अध्ययन गर्नलाई उनीहरूको पूर्व स्वीकृति लिनुपर्ने अवस्था रहेकोले त्यहाँ ठेक्का पनि गर्न पाइएन। हो, यस्ता केसहरू छ। त्यसमा चाहिँ अब सबै विधि पुर्याएर कानुन सम्मत तरिकाले जानुपर्छ। हामी चाहिँ सरकारी निकाय भएकोले र यो भौतिक पूर्वाधार मन्त्रालय होस् या सहरी विकास मन्त्रालय होस् या अनि ऊर्जा मन्त्रालय होस्, सबैले कानुन सम्मत तरिकाले कानुनले दिएको पालना के अरे प्रावधानहरू पालना नगरिकन हामी अगाडि बढ्न मिल्दैन। हामी त्यो पालना गराएर बरु त्यसलाई बरु छोट्याउने तरिकाहरू उपाय खोज्छौँ। त्यसमा चाहिँ उस्तै परे सम्माननीय प्रधानमन्त्रीज्यूको तहबाट समन्वय गर्ने प्रयत्न पनि गर्छौँ, ताकि त्यसलाई चाहिँ उहाँहरूले फास्ट ट्र्याकबाट त्यस्ता IEIAहरूको चाहिँ चाँडै चाहिँ सुल्झाइदिनु भयो भने हामी चाहिँ आफ्नो आयोजनाहरू, विकास निर्माणका आयोजनाहरू सहज तरिकाले अगाडि बढाउन सक्छौँ।
कर्णालीका दुर्गम जिल्लाहरू हुम्ला, डोल्पा, मुगु, हुम्लामा त केही समय अगाडि मात्रै सडकको पहुँच पुग्यो, राष्ट्रिय सडक सञ्जाल।
हजुर।
ती जिल्लाहरूमा वर्षभरि यातायातको पहुँच जोड्न खास गरी योजना आयोगको दीर्घकालीन योजना के छ?
तर अब यो भर्खरै मात्र ट्र्याक खुलेका यो कर्णाली कोरिडोर खुलालु सलिसल्लादेखि अनि सिमकोटसम्मको खण्ड चाहिँ लाई चाहिँ अहिले करिब 6 अरब रुपियाँ बराबरको बहुवर्षीय स्रोत सहमति र ठेक्का सहमति हामीले प्रदान गरिसकेका छौँ। उहाँहरूले अब ती सडकमा पर्ने सबै पुलहरूको चाहिँ अध्ययन गर्नुहुन्छ। अध्ययन गरेर ती पुलहरूको चाहिँ हामीलाई तिनीहरूको पनि बहुवर्षीय ठेक्का गर्ने सहमति माग्नुभयो भने हामी सहजै तिनीहरूलाई चाहिँ हामी प्राथमिकतामा राखेर चाहिँ हामी गर्छौँ। हामीले अहिले यहाँहरूले कतिको सुन्नु भएको छ, यो पोखरा र मुक्तिनाथ र जोमसोममा भारतीय पर्यटकहरूको भिड लागेर व्यवस्थापन कसरी गर्ने भन्ने आछु आछु परिसकेको अवस्था छ। हामीसित त्यो पोखरा जत्तिकै या हामीसित प्रचुर स्रोत साधन भएको अथवा भनौँ न प्राकृतिक सम्पदा भएको यो एरियालाई पनि हामीले चाहिँ सही किसिमको पहुँच दिन सक्यौँ भने त्यही किसिमको अवस्था यहाँ नआउला भन्न सकिन्न। यही एरियामा रामारोशन छ, यही नजिकै खप्तड छ, बडी मालिका छ, यहाँ से फोक्सुन्डो छ। यो एरियालाई चाहिँ हामीले अलिकति प्राथमिकता दिएकै हुनाले अहिले यही आर्थिक वर्षको बजेटमा त्रिपुरा कोटदेखि से फुक्सुन्डोको नयाँ सडक निर्माण गर्ने गरी थोरै पैसा राखिएको छ। जो यो वर्षबाट हामी यो त्रिपुरा कोटदेखि से फुक्सुन्डोको चाहिँ निर्माण सुरु हुन्छ। त्यो अब सुर्खेत जुम्लालाई पनि अलि चाहिँ दुई लेनमा विस्तार गर्नलाई 1 अरब रुपियाँ राखिएको छ। अब अर्को वर्षबाट त्यसलाई पनि अझै वृद्धि गर्दै लैजाने हो। अनि कर्णाली कोरिडोरमा पनि यो वर्ष 2 अरबभन्दा बढी नै पैसा विनियोजन भएको छ, किनकि 3वटा कोरिडोर हुन् मेनली चाहिँ कोशी कोरिडोर, कालीगण्डकी कोरिडोर र कर्णाली कोरिडोरलाई 6.5 अरब रुपियाँ बजेट विनियोजन भएको छ। तिनटालाई बराबर बाँडियो भने पनि 2 अरब चान्चुन चाहिँ यही वर्ष मात्रै हामीले यो कर्णाली कोरिडोरलाई विनियोजन गरेको अवस्था हो। त्यसै हुनाले हामीले यो क्षेत्रलाई प्राथमिकता दिएकै छौँ र भेरी कोरिडोरको पनि 14 किलोमिटर खण्ड कोमा ट्र्याक ओपन गर्नलाई हामीले नेपाल आर्मीलाई हस्तान्तरण गरेको अवस्था हो र बाँकी यो विशेष गरेर दुनैसम्मको खण्डमा कालो पत्रे गर्नलाई हामीले चाहिँ बहुवर्षीय स्रोत सहमति दिएका छौँ। अब सायद अब त्यसको पनि केही ठेक्का लाग्ला र चाहिँ करिब करिब 100 किलोमिटर एराउन्डमा त ठेक्का लागि नै सकेको अवस्था रहेको छ। बाँकी जुन जुनमा के छुट्या छ, कुनै पुल छुट्या होला, छुटेका चिजहरूलाई हामीले चाहिँ इमिडिएट सम्बोधन गर्छौँ।
सडक निर्माणसँगै अनिवार्य सडक सुरक्षा अडिट
हजुर,
सँगै सङ्केत चिन्ह र आपतकालीन उद्धार सेवाको व्यवस्था गर्न राष्ट्रिय स्तरमा कस्तो खालको नीति ल्याइँदैछ?
हजुर। अब यसमा चाहिँ हामीले एउटा रोड सेफ्टी अडिटको त म्यानुअल पनि तयार भएको छ। अनि त्यसपछि देशभित्रै चाहिँ रोड सेफ्टी अडिट गर्नको लागि पर्याप्त मात्रा अडिटर्सहरूलाई ट्रेनिङ पनि दिइएको अवस्था छ। कानुनै बनेन। कानुन बनाउने भने चाहिँ हाम्रो कर्मचारी तहबाट पनि हुँदैन रहेछ, राष्ट्रिय योजना तहबाट पनि, आयोगको तहबाट पनि नहुने। यो भनेको पार्लियामेन्टले नै प्राथमिकता दिनुपर्ने विषय। अब यसमा चाहिँ अब अहिलेका नयाँ निर्वाचित मान्यज्यूहरूले यसको सेन्सिटिभिटीलाई बुझेर उहाँहरूले यसलाई सही तरिकाले र छोटो समयमा यो कानुन पारित गरिदिनु भयो भने हामीले चाहिँ यो जुन समन्वय गर्ने लगायतको कुरा सहज हुन्थ्यो। हामीले चाहिँ स्थानीय तहका स्वास्थ्य चौकीहरूलाई स्ट्रेन्थेन गरेर तिनीहरूलाई यो चाहिँ इमिडिएट रेस्क्यु अपरेसन सञ्चालन गर्न त्यो गर्न सक्थ्यौँ। अनि क्षेत्रीय अस्पतालहरूलाई ट्रमा सेन्टरको रूपमा डेभलप गर्न सक्थ्यौँ। र यो चाहिँ यसलाई चाहिँ सबै काठमाडौँ केन्द्रित पनि गरेर हुँदैन। क्षेत्रीय अस्पतालहरूलाई ट्रमा सेन्टरको रूपमा डेभलप गर्ने, अनि त्यसपछि लोकल स्वास्थ्य चौकीहरूलाई चाहिँ रेस्क्यु सेन्टरको रूपमा डेभलप गर्ने, अनि त्यहाँ लोकल रहेका चाहिँ ती स्वास्थ्य चौकीहरूसित चाहिँ केही एम्बुलेन्सेसहरू पनि प्रदान गर्ने, अनि त्यहाँ नजिकैको पुलिसलाई पनि त्यही किसिमको चाहिँ पुलिस र अनि सशस्त्र पुलिस यी दुइटैलाई चाहिँ अलिकति तालिम गरेर अलिकति सशक्त बनाइयो भने हामीले यो गर्न सक्छौँ। तर एउटा चाहिँ यहाँले पटक पटक उठाइरहनु भएको छ कर्णाली प्रदेश भनेर, र कर्णाली मात्र होइन अन्य प्रदेशमा पनि कस्तो भएको छ भने 7 सिटको चाहिँ गाडीमा 20 जना 25 जना, अनि कुनै ठाउँमा त म आफै एकतालि चाहिँ म राइनासकोट जान खोजेको थिएँ, लमजुङको राइनासकोट जानुपर्ने पाउँदे ढिक भन्ने ठाउँ छ, त्यहाँ बिचमा एउटा झोलुङ्गे पुल, झोलुङ्गे पुल पारी चाहिँ त्यो बोकेर बोलेरो जिप क्रस गरेर राखिसकेको रहेछ। अनि चाहिँ म त्यो एउटा विवाद थियो र विवाद हेर्न भनेर चाहिँ म विभागबाट प्रतिनिधित्व गरेर गएको, होइन सरलाई हामी राइनासकोट लान्छौँ, त्यहाँसम्मको रोड हेरिदिनु पऱ्यो भनेर, ल त नि भनेर रोड हेर्न भनेर गएको, त्यो अगाडि बोनटको त्यो बोलेरोको बोनटभरि मान्छे बसेका छन्, अनि पछाडि त्यो पिकअपको पछाडि टन्न मान्छे छन्, गुन्द्रुक खाँदै जस्तो खाँदै छ। करिब करिब त्यो बोलेरोमा 25-30 जना चाहिँ हामी गयौँ। मलाई चाहिँ फ्रन्ट सिट दिए, ड्राइभरसँगैको फ्रन्ट सिट चाहिँ मलाई दिए, तर पछाडि मान्छे बसेको, अगाडि बसेको, दायाँ झुन्डिएको बायाँ झुन्डिएको सबै हेर्दा चाहिँ 25-30 जना समेत राखेर लगेको थिएँ। अनि त्यो यदि कथम कदाचित त्यो कहीँ दुर्घटना भयो भए त्यो म पनि शहीद हुन्थेँ होला। अनि चाहिँ त्यो किसिमको चाहिँ टेन्डेन्सीलाई चाहिँ हामी कन्ट्रोल गर्नुपर्छ। यो ओभरलोड चाहिँ गराउनु हुँदैन, अनि सिटभन्दा बढी चाहिँ बेगर राखेर चाहिँ चल्न दिनु हुँदैन। यो चिजमा चाहिँ हामी आफै पनि सचेत हुनुपर्छ जस्तो लाग्छ।
अब यसमा सडक सुरक्षा विधेयकको विषयमा पनि थोरै चर्चा गरौँ।
हजुर हजुर।
यो कार्यान्वयनको लागि राष्ट्रिय योजना आयोगको तयारी के छ यसमा?
होइन, यसमा राष्ट्रिय योजना आयोग आफै चाहिँ इम्प्लिमेन्टिङ एजेन्सी होइन। राष्ट्रिय योजना आयोग चाहिँ एउटा सरकारलाई एउटा थिङ्क ट्याङ्कको रूपमा चाहिँ एउटा चाहिँ सल्लाहकार संस्था हो। हामीले चाहिँ प्राविधिक सल्लाह पनि दिन्छौँ, अरू सल्लाह पनि कानुनी चाहिँ हामी दिँदैनौँ। कानुनी सल्लाहको लागि त कानुन मन्त्रालय छँदैछ, तर हामी चाहिँ विकास निर्माणको लागि हामी चाहिँ यो अर्थतन्त्रको ग्रोथको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ लगायतका कुराहरू चाहिँ हामीले सरकारलाई दिने गर्छौँ। अब सरकारले राष्ट्रिय योजना आयोगले दिएका सल्लाह हुबहु कार्यान्वयन गर्छ भन्ने अब उहाँहरूले नै सोच्नु पर्यो त्यो कुरो चाहिँ। तर पनि हामीले चाहिँ समग्रमा बेस्ट प्र्याक्टिसेसहरू के हुन् भन्ने कुराहरू नेपाल सरकारलाई दिने गर्छौँ र यही सिलसिलामा हामीले यो कानुनको यो रोड सेफ्टी कानुनको विषयमा पनि हामीले पटक पटक चाहिँ यसलाई चाहिँ चाँडो चाहिँ पारित गरिदिनु पर्यो। यो एउटा चाहिँ के अरे यसलाई चाहिँ चाँडै इम्प्लिमेन्टेसनमा लग्यौँ भने अहिलेको जुन अहिले 26-2700 जना वार्षिक मृत्यु दर भइरहेछ यो दुर्घटनाबाट, त्यो चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिन्थ्यो भन्ने हो। र हाम्रो second decade of road safety action प्लानमा पनि हामीले चाहिँ एकदमै त्यो 26-2700 जुन के अरे फ्याटिलिटी थियो त्यसलाई चाहिँ हाफमा घटाउने भनेर लक्ष्य ल्याएका छौँ। त्यो लक्ष्य पनि अब मिट होला जस्तो देखिन्न कि, किनकि अलमोस्ट हामी 2026 क्रस गर्न लागिसक्यौँ। 2030सम्ममा चाहिँ 2021को हाफ ल्याउने गर्ने भनेको, हाफमा घटाउने भनेको झन् झन् क्रमै क्रम हल्का बढिरहेछ, घटिरहेको छैन। अब यही तालले हो र कानुन निर्माणमा ढिलाइ गरिदिने हो र सबै सिरियसनेस कसैको पनि हुने होइन। अब चाहिँ त्यो यस्तै रहिरहने भने हामी चाहिँ त्यो कहीँ पनि पुग्दैनौँ। हामी चाहिँ दुर्घटना बढाउँदै जान्छौँ, हामी चाहिँ मृत्यु दर बढ्दै जान्छ। यसमा चाहिँ एकदमै सिरियस हुनुपर्छ, सबै पक्ष सिरियस हुनुपर्छ। यसमा चाहिँ अझ जनता पनि सिरियस हुनुपर्छ। कसैले चाहिँ ओभरलोडमा त्यसरी गाडी चाहिँ कोचाकोच गरेर चलायो भने त्यस्तोलाई त्यहीँको ठाउँका ठाउँ ठिक पार्नुपर्छ, किनकि ज्यान त सबैको हो नि। अनि त्यसैले भोलि चाहिँ आफ्नै ज्यान पनि जोखिममा हुन्छ। त्यसले गर्दा यी कुराहरू ख्याल गर्नुपर्छ।
16औं पञ्चवर्षीय योजनाको कार्यान्वयनको क्रममा अहिले सुझावहरू कस्तो पाइरहेको
अहिले यस्तो छ, अहिले 16औं पञ्चवर्षीय योजनाको पनि करिब करिब आधा आधी चाहिँ समय व्यतीत भइसक्यो। अनि त्यही भएर अहिले हामी के गरिरहेछौँ भने यो वर्ष चाहिँ हामीले 16औं योजनाको मध्यावधि समीक्षा गर्छौँ। अनि त्यो 16औं योजनाको मध्यावधि समीक्षा गर्दाखेरि हामीले कहाँ कहाँ के के सुधार गर्नुपर्ने हो, के के त्रुटि हुनुपर्ने हो, जुन हामीले आर्थिक वृद्धि जुन आशा गरेका थियौँ त्यो चाहिँ पुरो परिपूर्ति नहुने जस्तो देखिँदैछ। किनकि हाम्रो चाहिँ अब 6-7% चाहिँ ग्रोथको परिकल्पना गरेको, अहिलेसम्म यो वर्ष 3% पनि क्या हो क्या हो, अघिल्लो वर्ष 4% पनि मुस्किलले पुग्यो। अनि चाहिँ हामीले जुन लक्ष्य हासिल गर्ने कुरोमा चाहिँ शङ्का देखिन थालिसकेका छ। तर पनि अहिलेको सरकारले चाहिँ यो अहिलेको बजेटबाट पनि 7%को ग्रोथको लक्ष्य लिएको छ।
अब यो सडक दुर्घटनापछि अलिकति गोल्डेन आवरभित्रको उपचार पनि पर्छ।
हो।
त्यसमा यो अलिकति उपचार सेवा उपलब्ध गराउन ट्रामा सेन्टर र एम्बुलेन्स सञ्जाल विस्तार गर्ने योजना के छ? हुन त अघि हजुरले पालिकासँग पनि केही कुराहरू जोड्नुभयो, थप यसलाई अब आयोगले अलिकति रणनीतिक रूपमा कसरी लिइरहेको?
हो, यसमा चाहिँ हजुर हजुर यसलाई चाहिँ यसको सोच के छ भने यो क्षेत्रीय अस्पताललाई ट्रमा सेन्टरको रूपमा डेभलप गर्ने, लोकल स्वास्थ्य चौकीहरूलाई चाहिँ यो रेस्क्यु फर्स्ट गोल्डन आवरको रेस्क्यु गर्ने सन्दर्भमा यिनीहरूलाई क्यापासिटी बढाउने भन्ने चाहिँ सोच हो। अब अहिले चाहिँ अब यो चाहिँ यो हाम्रो 300 350 वटा स्वास्थ्य चौकीहरूको चाहिँ अब भवन निर्माण लगायतको कामहरू त अहिले भइरहेको छ। यो चाहिँ 4-5 वर्ष अगाडिदेखिकै प्रोग्राम हो। अब ती अस्पतालहरू, त्यो स्थानीय अस्पतालहरू चाहिँ वास्तवमा निर्माण भइहाल्यो र तिनीहरू चाहिँ अपरेसनमा आएपछि चाहिँ त्यहाँ अब चाहिँ जनशक्ति चाहिने हुन्छ। अब पर्याप्त जनशक्ति चाहियो, पर्याप्त मात्रामा साधन स्रोतहरू जुटाइदिनु पर्यो। पहिला त बिल्डिङ बनोस्, बिल्डिङ बनेपछि तिनीहरूमा साधन स्रोत र जनशक्ति जुटाएर अनि उनीहरूलाई पर्याप्त मात्रामा ट्रेनिङहरू लगाएर दिने, अनि तिनीहरूसँगै चाहिँ एम्बुलेन्सेसहरू तिनीहरूसित प्रत्येकसित एउटा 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 दुईवटा आवश्यकता अनुसार एम्बुलेन्सहरू पनि प्रदान गर्ने हो भने चाहिँ तिनीहरूको क्षमता बढ्छ। अनि त्यो भएपछि जुन गोल्डेन आवर जुन चाहिँ छोटो समय हुन्छ, त्यो समय दुर्घटनापछिको त्यो छोटो समयभित्र रेस्क्यु गर्न सकियो भने वास्तवमा चाहिँ यो केही न केही धेरै मान्छेहरूलाई बचाउन सकिन्छ जस्तो लाग्छ।
कर्णालीमा सडक विस्तार भन्दा पनि सडकको गुणस्तर र सुरक्षामा लगानी बढाउन, जस्तो यहाँ अहिले डोजर मालिक नै इन्जिनियर भएको अवस्था छ, ठाउँ ठाउँमा सडक खनिएको छ, त्यो त गुणस्तर भन्दा पनि हामीले विस्तारमा मात्र जोड दिएका छौँ।
हो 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 हो।
अब अब योतर्फ सुरक्षा लगानी बढाउन योजना आयोगले कसरी सहजीकरण?
अब यस्तो छ, यो कर्णाली राजमार्ग भनेको चाहिँ कस्तो भयो भने हामीलाई सकेसम्म त्यो बेलामा अब आजभन्दा 12-13 वर्ष अगाडि हामीलाई कस्तो थियो भने सबैसम्म छिटो सदरमुकाम जोडौँ, दुर्गममा रहेका जिल्लाहरूका चाहिँ सदरमुकाम सकेसम्म कनेक्टिभिटी दिउँ भन्ने त्यति बेलाको लक्ष्य त्यस्तो थियो। त्यही भएर चाहिँ त्यति बेला चाहिँ दुई चारवटा कुरामा कम्प्रोमाइज भएकै हो। म अब यो चाहिँ यो यहाँको चाहिँ यो टेलिभिजनमा म एउटा चाहिँ रियालिटी पनि बताउँछु। त्यो बेला हामीले कम्प्रोमाइज गरे हौँ। के केमा कम्प्रोमाइज गऱ्यौँ भने सडक साँघुरो बनाऊँ, लम्बाइ बढाऊँ भनेर हामीले त्यति बेला सोचेकै हो। त्यही भएको हुनाले सुर्खेत जुम्ला सडक होस् कि दार्चुला सडक होस् कि बैतडी दार्चुला सडक होस् कि अनि यो चाहिँ यो छिन्चु जाजरकोट होस्, यी कुनै पनि सडकहरू हामीले त्यो बेला साँघुरो बनायौँ। त्यो बेला हामीसित पैसा थिएन, थोरै पैसा भएको र हामीले सकेसम्म चाहिँ चाँडोभन्दा चाँडो जिल्ला सदरमुकाम जोड्नुपर्छ भनेर हामीले अब यो के अरे गमगढीदेखि लिएर जुम्ला, हुम्ला, अहिले हुम्ला त अहिले बल्ल बल्ल बन्द जोडिँदैछ, यिनीहरूमा त्यसरी कम्प्रोमाइज गऱ्यौँ। अब हामी चाहिँ थोरै केही न केही सक्षम भएकोले अहिले हामीले पछि के गर्यौँ भने त्योभन्दा पछिका चाहिँ आयोजनाहरूमा चाहिँ दुई लेनभन्दा साना सडक नबनाउने भनेर एउटा त्यो चाहिँ नीति नै बनायौँ। अहिले मध्य पहाडीका सबै जस्तो सडकहरू दुई लेन बनाउन प्रयत्न गरिरहेछौँ र पहिला बनिसकेका खण्डहरू जुन दुई लेन छैनन्, सिङ्गल लेन छन्, तिनीहरूलाई अब दुई लेनमा विकास गर्दैछौँ भने अब हामीले सुर्खेत जुम्लालाई पनि सुर्खेतबाटै अब दुई लेनमा विकास गर्न खोज्दैछौँ। दुई लेन विकास गर्न खोज्दैछौँ एउटा कुरो। दोस्रो कुरो त्यो सँगसँगै अब ट्राफिक सेफ्टीका चाहिँ डिभाइसेसहरू हामी सँगै राख्छौँ। अहिले जुन विस्तार गर्ने क्रममा यो सुर्खेत जुम्ला सडकमा एक त चौडाइ बढाउने भयो, त्यसपछि त्यहाँ क्र्यास ब्यारियरहरू पनि हामी सँगसँगै अहिलेको चाहिँ अब यहाँका डिभिजनका साथीहरूले त्यसको चाहिँ काम गर्दै हुनुहुन्छ।
अझै आगामी दिनमा कर्णालीका राष्ट्रिय प्राथमिकता सडक आयोजनाहरूलाई राष्ट्रिय योजना आयोगले कुन हिसाबले यसलाई अझै प्राथमिकीकरण गरिरहेको?
हजुर। अब अहिले चाहिँ अब मैले अघि बताएँ, अब हामीले अहिले पर्यटनलाई चाहिँ जोडेर हामीले केही चाहिँ कार्यक्रमहरू चाहिँ ल्याउन खोजेकै हो। यो सेफ फोक्सुन्डो अहिले कनेक्टिभिटीको कुरो ल्याइरहेछौँ, त्यो पनि एक त्यसमध्येको हो। अब रामारोशन, बडीमालिका र खप्तडलाई पनि यो रोड कनेक्टिभिटीसित चाहिँ जोडेर अब प्लान त्यो हिसाबले प्लानिङ गरिरहेछौँ। कहीँ चाहिँ अब पर्यटन पूर्वाधारको रूपमा कहीँ पेडेस्ट्रियन ट्रायल्सहरू बनाउनु पर्ने होला, पैदल यात्रु मार्गहरू बनाउनु पर्ने होला, त्यो पर्यटन मन्त्रालयले आफ्नो हिसाबले गर्छ। त्यसमा चाहिँ हामीले चाहिँ केही गाइड गर्नुपर्ने हामी गर्छौँ। अनि अरू चाहिँ यो विशेष गरेर यो चाहिँ हामी प्रदेश सरकारसित पनि चाहिँ अलिकति कोअर्डिनेसनमा रहेर, किनभने दुवै जनाले एउटै रोडमा एउटै आयोजनामा दुइटै चाहिँ कम्पिटिसन गर्नु छैन हामीलाई, होइन? किनकि चाहिँ दुइटै मिलेर यो चाहिँ कुनै के अरे यही देशैको विकास गर्ने हो, त्यसै हुनाले यही क्षेत्रको विकास गर्ने हो। त्यसै हुनाले हामीले उहाँहरूसित कोअर्डिनेसनमा रहेर अहिले त्यही कोअर्डिनेसनको सिलसिलामा माननीय मन्त्रीज्यूलाई मैले पनि भेटेँ। अनि कस्तो हुन्छ भने कतिपय कुराहरू उहाँहरूले फुकाइदिनु पर्ने हुन्छ, कतिपय कुराहरू हामीले फुकाइदिनु पर्ने हुन्छ, कतिपय ठाउँमा जोइन्टली जानुपर्ने हुन्छ। त्यसरी चाहिँ हामी चाहिँ जान खोजेका हौँ। र अहिले मेनली पर्यटन पूर्वाधारलाई एक पहिला त कनेक्टिभिटी थियो, कनेक्टिभिटी अब करिब करिब सबै ठाउँमा पुग्यो। अब भनेको क्वालिटीको कुरा आयो। कनेक्टिभिटीमा अब क्वालिटी दिन खोज्ने एउटा कुरो, अनि दोस्रो कुरो चाहिँ पर्यटन पूर्वाधारको क्रमिक विकास गर्दै जाने दोस्रो कुरो। तेस्रो कुरो चाहिँ अब हामीले चाहिँ यो कनेक्टिभिटी दिएपछि हाइड्रो पावरलाई अब यसले चाहिँ हाइड्रो पावर हबको रूपमा यो कर्णाली विकास हुनसक्छ। अब हामीले चाहिँ यही सुर्खेत जुम्ला राम्रो गरी बनायो भने फुकोट कर्णाली, अप्पर कर्णाली, त्योमध्ये कर्णाली त यो सिरिज अफ हाइड्रो पावर बन्न सक्छ। त्यो हाइड्रो पावरलाई यो रोड राम्रो भयो भने त्यो सहज आपूर्ति हुन्छ, लो कस्टमा चाहिँ ट्रान्सपोर्टेसन प्राप्त हुन्छ। अनि यसले गर्दाखेरि त्यहाँ उत्पादन हुने जलविद्युत सस्तो हुन्छ। सस्तो जलविद्युत भयो भने हामी चाहिँ समग्र नेपाली सबै लाभान्वित हुन्छौँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हाइड्रो पावरको लागि पनि, अनि लोकल एग्रिकल्चरको लागि पनि, अनि टुरिज्मको लागि पनि, कनेक्टिभिटीको लागि पनि हामीले यसरी चाहिँ लैजान सक्यौँ। र यो के हो भने अरू पूर्वाधारको लागि पूर्वाधार हो क्या रोड भने चाहिँ यो चाहिँ इन्फ्रास्ट्रक्चर अफ इन्फ्रास्ट्रक्चर्स भनिन्छ नि, त्यो अरू अन्य पूर्वाधारको लागि।
जसरी मैले पर्यटनको कुरा गरेँ, पर्यटनको लागि एउटा पूर्वाधारै हो। हाइड्रो पावरको लागि भने मैले ट्रान्सपोर्ट नभइकन चाहिँ टर्बाइनहरू लैजान सकिन्न, होइन, ट्रान्सपोर्ट फेसिलिटी नभइकन टर्बाइन लान सकिन्न, अरू मेटेरियल लान सकिन्न, अनि हाइड्रो पावर बन्दैन। तर अब चाहिँ त्यो अवस्था रहेन। हामी चाहिँ केही न केही कम्फोर्टेबल पोजिसनमा जान्छौँ र हामीले चाहिँ यो समग्र यो कर्णालीको विकासलाई यसरी चाहिँ लाने सोच राखेका छौँ।
अब ग्रामीण सडक निर्माणमा डोजरको अव्यवस्थित प्रयोग बढिरहेको छ, यो कुरा हजुरलाई पनि जानकार हुनुहुन्छ।
हजुर, हो, एकदम थाहा छ। हजुर हजुर।
सुरक्षित सडक मापदण्ड लागू गर्न आयोगले के कस्तो कदम चाल्दैछ?
अब यस्तो छ, अब यसमा चाहिँ हामी डोलीसित चाहिँ एउटा चाहिँ प्रत्यक्ष संलग्न रहेर काम गरिरहेछौँ र एउटा स्ट्यान्डर्ड चाहिँ हामीले बनाउन खोज्दैछौँ। त्योभन्दा पनि अगाडि हामी एउटा समग्र एउटा ट्रान्सपोर्ट मास्टर प्लान बनाउन खोज्दैछौँ, इन्टिग्रेटेड ट्रान्सपोर्ट मास्टर प्लान, जसमा चाहिँ हवाई यातायात पनि, रेल यातायात पनि, जल यातायात अनि रोड यातायात, यी सबै चाहिँ यातायातका प्रणालीहरूलाई एउटा कमन इन्टिग्रेटेड भने एकीकृत ट्रान्सपोर्ट मास्टर प्लान बनाउन खोजेका छौँ। कहीँ चाहिँ एयरपोर्टले मात्रै बढी चाहिँ सर्भ गर्नुपर्ने ठाउँ होला, कहीँ चाहिँ एयरपोर्ट र सडकसित चाहिँ एकअर्काको आबद्ध हुनुपर्ने कुरा होला, कहीँ रेलको कुरा होला, यसरी एउटा बनाउन खोज्दैछौँ। त्यो चाहिँ बनाउँदा बनाउँदै चाहिँ जुन यहाँले भन्नुभएको विषयवस्तु पनि त्यसैभित्र समेटिन्छ र त्यो भयो भने जुन यहाँले भन्नुभएको कुराहरू चाहिँ हामी सम्बोधन गर्न सक्छौँ।
कर्णालीमा यातायात पहुँच र सडक सुरक्षालाई दिगो विकास तथा गरिबी न्यूनीकरणसँग कसरी जोड्न सकिन्छ?
अब एउटा चाहिँ के हो भने पर्यटन विकास हुने बित्तिकै अब त्यसले चाहिँ स्थानीय रोजगारी सिर्जना हुन्छ अनि स्थानीयले त्यहाँ जब क्रिएसन हुन्छ र चाहिँ काम पाउँछन्। अब अहिले चाहिँ कर्णालीका चाहिँ बोडी सिमीहरू मेरो भान्सामा पनि पुग्छ। म काठमाडौँ बस्छु, अब कर्णालीका बोडी सिमी मेरो भान्सामा पुगेको छ। अब चाहिँ यो अघि भर्खरमा चाहिँ एउटा के डेजर्ट खाइएको थियो, के अरे मार्सीको खिर भनेर, मार्सीको खिर भनेर खाइएको थियो।
3 मार्च
त्यो पनि हामी जुम्लाकै चाहिँ अन्न पानी खाइया हो। भनेपछि यो त्यहाँका चिजहरू हामी सबै नेपालीले उपयोग गर्न पाउने र हो भने चाहिँ वास्तवमा हाम्रा यहाँका स्याउहरू चाहिँ झापाले पनि युज गर्न पाओस्, सप्तरीले पनि युज गर्न पाओस्, सप्तरीको आँप चाहिँ त्यो जुम्लाले पनि युज गर्न पाओस्, त्यो हिसाबले चाहिँ जाने यो कनेक्टिभिटीले दिने कुरा हो। हामी कनेक्टिभिटी चाहिँ सस्तो र सुलभ किसिमको कनेक्टिभिटी दियौँ, पहुँच, यातायातको पहुँच दियौँ भने यो चाहिँ यो यहीँ रोजगारी सिर्जना हुन्छ, त्यहीँ चाहिँ यो ओखरहरू त्यहीँ फल्छन्, स्याउले मार्केट पाउँछ, त्यहीँ मार्सी चामलले मार्केट पाउँछ, अनि तलका चाहिँ अब आँपले पनि माथि मार्केट पाउँछ। भनेपछि एकअर्काको बिचमा एउटा चाहिँ सुमधुर सम्बन्ध हुन्छ। तराई र पहाडको बिचमा तराईलाई पहाडले चाहिँ केही सप्लाई गर्छ, तराईले पहाडलाई सप्लाई गर्छ, अनि एकअर्काको बिचमा चाहिँ हाम्रो युनिटी पनि बढ्छ, हाम्रो आय स्तर पनि बढ्छ, रोजगारी बढ्छ। त्यसरी सिर्जना हुने कुरा हो। यो चाहिँ अब अलिकति के हो भने अलिकति हामीले अब पहाडतिर कफी जहाँ चाहिँ बाँदरहरू लाग्छ त्यस्तोमा कफी, अनि त्यो केही ठाउँमा रबर प्लान्ट पनि हुँदो रहेछ, केही ठाउँमा रबर, यस्ता यस्ता चिजहरूमा अलिकति नयाँ तरिकाले सोच राख्ने हो भने हामीले चाहिँ हाम्रो देश त एकदम विकास गर्न सकिन्छ।
कार्यक्रमको अन्तिममा छौँ। अन्तिम प्रश्न, कर्णाली प्रदेशमा सडक दुर्घटनाबाट हुने मानवीय क्षति घटाउन र दुर्गमका नागरिकलाई सुरक्षित तथा वर्षभरि यातायात पहुँच सुनिश्चित गर्न राष्ट्रिय जनआयोगले आगामी 5 वर्ष 5 वर्षमा कुन कुन ठोस कार्यक्रम र बजेट व्यवस्था गर्ने योजना बनाएको छ?
हजुर, ल अब यस्तो छ, अब बन्ने र अब सुधार हुने कुनै पनि राजमार्गहरूमा अहिले अब रोड सेफ्टीका के अरे मेजर्सहरू सबै लिने गरिएको छ, अनिवार्य गरिएको छ। त्यो भएपछि यो आगामी 5 वर्ष भन्ने कुरो आएन, इमिडिएटको कुरो आयो यहाँ। अहिले जुन हाम्रो यो चाहिँ सुर्खेत डिभिजनले सुर्खेत जुम्लाको जुन विकास गर्दैछ त्यसमा मैले अघि नै निवेदन गरेँ कि त्यहाँ चाहिँ रोड सेफ्टी मेजर्सहरू उहाँले अलरेडी त्यसमा चाहिँ इन्क्लुड गर्नुहुन्छ नै। अनि अहिले यहाँलाई याद होला त्यो 70-71 सालमा यो सुर्खेत जुम्ला जब चाहिँ ओपन भयो, ठुलो स्केलको दुर्घटना भएको थियो, अनि यसलाई चाहिँ मृत्यु मार्ग भनेर नाम पनि दिएको थियो। त्यसपछि सडक विभागले इमिडिएटली 70 किलोमिटरभन्दा बढी लामो चाहिँ यो चाहिँ क्र्यास ब्यारियर, फलामे क्र्यास ब्यारियर लगाइयो। लगाएपछि चाहिँ स्वाट्टै चाहिँ दुर्घटना कम भएको थियो। हो, त्यही किसिमको कार्यक्रमहरू हामीले यो चाहे भेरी कोरिडोर होस्, चाहे चाहिँ यो कर्णाली कोरिडोर होस्, चाहे अन्य सडकहरू हुन्, त्यो हिसाबले अब चाहिँ त्यसरी चाहिँ यो इन्टिग्रेटेड वेमा जान्छ। अब चाहिँ यो आइसोलेटेड जस्तो गरेर चाहिँ रोड सेफ्टी अलग्गै, रोड अलग्गै हुँदैन कि रोड कन्स्ट्रक्सन र रोडको रिहेबिलिटेसन सँगसँगै रोड सेफ्टीका इस्युहरू त्यो सँगसँगै हुन्छ। मात्रै चाहिँ यहाँले भन्नुभएको जस्तो चाहिँ जुन गोल्डन आवरमा कसरी गर्ने र त्यो ट्रमा सेन्टरहरू र अनि त्यो लोकल स्वास्थ्य चौकीहरूलाई कसरी गर्ने भने त्यो चाहिँ एउटा मिसिङ छ। तर रोडको सन्दर्भमा चाहिँ यो चाहे डोलीले बनाओस्, लोकल सडकहरू बनाओस् या सडक विभागले राजमार्ग बनाओस्, रोड सेफ्टी अनिवार्य र उहाँहरूले त्यो बजेटको यति पर्सेन्ट अनिवार्य खर्च गर्नुपर्ने छ रोड सेफ्टीमा भनेर त्यो एउटा उनै बनाएको छ। रोड सेफ्टीको विषयमा एउटा नीति नै बनेको छ र त्यो नीति अनुसार चाहिँ करिब करिब 8देखि 10% जस्तो चाहिँ रोड सेफ्टीमा अनिवार्य खर्च गर्नै पर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि यो राष्ट्रिय योजना आयोगको भनाइहरू राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद।
कार्यक्रम सुरक्षित यात्रा आजको अङ्क यति नै। अर्को कार्यक्रममा फेरि भेटौँला। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, शुभयात्रा।